तपाईँ त कर्मचारी हुनुहुन्छ, तपाईँको संस्थाले चाहिँ तपाईँको खातामा पैसा जमा गरेर सिद्धियो होइन?
बिरामी मान्छेलाई त छिर्नु दिनु।
नेपालको पुरानो प्रतिष्ठित घराना ज्योति समूहका दाजुभाइ पद्म ज्योति र डाक्टर रूप ज्योति बीचको विवाद काठमाडौँ महानगरपालिकाको बीचमा पुगेको छ, अर्थात् बालेन शाहले एक्सन लिनुपर्ने अवस्थामा पुगेको छ। दर्शकवृन्द,
कहाँ देखाएको भित्र जानु खोजेको यहाँ पेसेन्टहरूले के गरेको?
यति प्रतिष्ठित चलेको हस्पिटल तपाईँले अन्त सार्दा पनि त राम्रो चल्थ्यो होला नि त सर।
अस्पताल सार्ने हो, पसल सार्ने होइन। हामी सार्छौँ नि, तर यसको लागि यति 2 वर्ष लगाएर चाहिँ अस्पताल बनाएको अब 3 दिनमा सार्ने, 4 दिनमा सार्ने? उहाँले भन्नुहुन्छ बिरामी भर्ना नगर्नुहोस् भनेर। आइसियुमा बिरामी, एनआइसीमा बिरामी इच्छाले जाँदैन होइन, उसको आमा बाउले चाहिँ इच्छाले पठाउँदैन, यति खर्च गरेर चाहिँ आइसियुमा पठाउँछ। कुरा गर्नु मलाई नै भित्र आउनु नदिने, यहाँ बिरामीहरू छ, यहाँ हल्लागुल्ला गर्नु हुँदैन, तपाईँ बाहिर बसेर कुरा गर्नुहोस् न। तपाईँ डक्टर भएपछि कस्तो डक्टर, त बाहिर बसेर कुरा गर्नुहोस्, बाहिर।
ठिक छ, थाहा छ सर, हामी हल्ला गरेकै छैनौँ।
तपाईँको प्रहरी आइसियुभित्र छिर्नु पाउँछ? ए एक्सर्साइज होइन, तपाईँ यहाँ चाहिँ तपाईँ अस्पतालमा यहाँ हल्लागुल्ला गरेर बाहिर बसेर कुरा गर्नु, आउनुहोस् बाहिर बस्नु।
राख्नु भएको छ सिचुएसनलाई हजुरले अस्पताल सञ्चालन गर्दा नि तपाईँले रुल्स रेगुलेसन फलो गर्नु होला नि त।
रुल रेगुलेसन सबै कुरा हामीले नियम अनुसार गरेको छ। ल यहाँ बसेर कुरा गर्नु, बाहिर गएर कुरा गर्नु, बाहिर गएर कुरा गर्नु।
तपाईँले देशकै कोर्टको डिसिजन, सुप्रिम कोर्टको डिसिजन
यहाँ अस्पताल, यहाँ बिरामीहरू भएको हल्लागुल्ला गर्नु भएन, आउनुहोस् बाहिर।
हजुर गरिराख्नु भएको छ।
तर यहाँ चाहिँ तपाईँले बस्नु भएन, यहाँ यतिजना मान्छे बस्नु भएन नि यहाँ।
ल हिँड्नुहोस् बाहिर हिँड्नुहोस्, तपाईँ पहिला हिँड्नुहोस्, तपाईँ हिँड्नुहोस् न पहिला, तपाईँको हस्पिटल हो नि, ल हिँड्नुहोस् अगाडि, हजुर अगाडि लाएर हिँड्नुहोस् त।
ल बाहिर तपाईँ पनि आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्।
ल
जमल स्थित कान्तिपथको ग्राण्डी सिटी अस्पताल समेत यसको मारमा परेको छ। यो अस्पताल खाली गर्न, अर्थात् यो अस्पतालमा भएको भवन पद्मज्योतिको नाममा गइसकेपछि पद्मज्योति समूहले 2076 सालदेखि नै उक्त भवन आफूलाई आवश्यक परेको भन्दै खाली गर्न आग्रह गरेका थिए। त्यस बेलादेखिको विवाद अझै जारी छ।
व्यवस्थित तरिकाले सार्नुपर्छ। यो पसल सार्ने जस्तो चाहिँ घरघर गरेर सार्नु सक्दैन। एउटा अन्तर्राष्ट्रिय स्तरको अस्पताल हो।
सुन्नुहोस् म्याम, हामी पनि हेल्थ प्रोफेसनल हौँ, पेसेन्टलाई के गर्नुपर्छ त्यो हामीलाई पनि राम्रोसँग थाहा छ, पेसेन्टको केयर कसरी
कहाँको
कहाँको
गर्ने।
प्रोफेसनल भन्नुहोस्,
प्रोफेसनल?
सुन्नुहोस्, नेपालकै हो म्याम, ठिक छ,
कहाँको ल भन्नुहोस् तपाईँ। नेपालको भनेर होइन, कुन हस्पिटलको?
काठमाडौँ महानगरपालिकाको हो।
ए मलाई किन धोका को यो?
महानगरपालिकामा के हो हेल्थ प्रोफेसनल
महानगरपालिकामा स्वास्थ्यकर्मी हुँदैन? तपाईँलाई के लाग्छ? तपाईँको हस्पिटल स्वास्थ्यकर्मी हुनलाई हस्पिटल मात्र खोल्नुपर्छ?
हुन्छ? तर तपाईँ आइसियु हेर्ने हो? के को डक्टर तपाईँ?
एकदम आइसियुमा पनि मेरो एक्सपोजर छ। तपाईँलाई म के को डाक्टर भनेर हजुरलाई मैले जेसुकै गरौँ, मलाई एनएमसीले डक्टरको सर्टिफिकेट दिएको छ, डक्टर इन्टाइटल गरेको छ, म एउटा डाक्टर हुँ, यति कुरा हो।
होइन, तपाईँ के हो, एमडी गरेको कि एमबिबिएस कि हेल्थ असिस्टेन्ट? होइन, डक्टर हो, डक्टर के के रोगको विशेषज्ञ ल भन्नुहोस्।
हजुरहरूले तपाईँले सुन्नुहोस् म्याम, सबै रोग ट्रिट गर्छौँ हामी
ए सबैको ल यहाँ ल आज नयाँ सुनेँ मैले
हो। सुन्नुहोस्, नयाँ सुन्नुहोस्, केही फरक पर्दैन।
कुरा गरेको भने।
तपाईँहरू आफ्नो within the rules and regulation भएर सञ्चालन गर्नु पऱ्यो नि त हस्पिटल त।
तपाईँ यो रेगुलेसन हो त हस्पिटलको सामान फ्याल्ने? तपाईँ चाहिँ डक्टर भएर
अनि तपाईँ अर्का सुन्नुहोस्, तपाईँ अर्काको बिल्डिङमा सेटअप गरेर अनि तपाईँले हस्पिटल चलाउन पाउनुहुन्छ?
होइन, अर्काको होइन, हामीले
अर्काको होइन नि, मेरो ठुलो बुवाको।
ठिक छ, हजुरको ठुलबुवाले नै मुद्दा हालेर तपाईँहरू आफैले मुद्दा हारिसकेपछि त
होइन, हामीले रेन्ट तिरेको हामीसँग प्रुफ छ, हेर्न आउनु।
होइन, टाइम त दिनुपर्छ नि,
ए हजुरहरूलाई 76मा आएको हो कोर्टको अर्डर, यो
होइन?
होइन,
अहिले 5 इयर्ससम्म पनि तपाईँलाई टाइम भएन
त्यो त हामीले अपिल गर्न मिल्छ नि,
होइन, त्यो अपिल
भने पनि
सबै गर्न मिल्छ नि।
गर्न त्यो कोर्टको कुरा नगर्नुहोस्
सुन्नुहोस्, अब हाम्रो सुप्रिम कोर्टभन्दा माथि कहाँ अपिल गर्नुहुन्छ नेपालमा?
छ।
भन्नुहोस् ल, सुप्रिम कोर्टभन्दा माथि को हो?
तपाईँको के छ, यस्तो चाहिँ गर्न पाउँदैन भनेर सबैमा छ।
डाक्टर रूपज्योति जो ग्राण्डी सिटी हस्पिटलका सञ्चालक हुनुहुन्छ, पद्मज्योति समूहकै त्यो घर भइसकेपछि, पद्मज्योतिको पक्षमा फैसला आइसकेपछि अहिले अस्पताल खाली गर्न महानगरपालिकाले ताकेता गरिरहेको छ। महानगरपालिकामा पद्मज्योति समूहले गुहार मागेको छ। फैसला हुँदा पनि आफूले प्रयोग गर्न पाइन भनेर पुगेको छ। त्यो भनिसकेपछि बालेनको टिम अर्थात् महानगरपालिकाको टिम आएको छ, तर डाक्टर रूपज्योति यही अवस्थामा छोड्ने अवस्थामा हुनुहुन्न।
उहाँले भन्नुहुन्छ 4 दिनमा सार्नु, 6 दिनमा सार्नुहोस्, होइन? त यहाँ भाल लिएको किन त?
जस्तो सार्ने प्रक्रियामा जस्तो
उहाँको 10 वर्षको लागि भाल जमा भएको किन?
डाक्टर साहब, अब सार्ने प्रक्रियामा हुनुहुँदो रहेछ, कति समयको चाहिँ माग हो, यति समय भयो भने चाहिँ हामी सार्छौँ भन्ने
त्यो सबै अदालती कुरा हो, त्यो सबै प्रशासन व्यवधि हो। तर तपाईँले चाहिँ यहाँ अस्पतालमा आएर तपाईँले चाहिँ बिरामीहरूलाई यस्तो बलजबती गर्नु पाएन, अस्पतालमा तहल्का मचाउनु पाउँदैन, आतङ्कित गर्नु पाउँदैन।
अदालती भएन, तपाईँको भयो।
एउटा भनाइ सुन्यो,
एकजना पद्मज्योतिको स्वार्थको लागि चाहिँ यतिसम्म तहल्का मचाउने।
अब सार्नुको निमित्त यहाँको त एकछिन
समस्या भएन भने तपाईँ दिने नै आएर यहाँ सबैले मचाउनु पर्ने कारण के?
सुन्नुहोस् सर, आफ्नो कुरा
मेरो कुरा कम्प्लिट गर्न दिनुहोस् न।
डाक्टर साहब, तपाईँको नाम के पर्यो?
हजुर, डाक्टर दिवस नेउपाने।
होइन, एकदम हामी विषयान्तर नगरौँ नि, एकछिन।
होइन, उहाँको नाम त सोध्नु न, नाम के हो?
नाम के?
हुन्छ, म मेरो पालो बोल्ने पालो आएपछि अब इन्ट्रोड्युस म बोल्ने बेलामा आफूलाई सुन्नु,
नाम के? डाक्टर साहब नाम के हो? तपाईँको डाक्टर साहब नाम हामीले थाहा पाउनु।
नाम त भन्नु पर्यो।
मेरो
उहाँले बोल्ने बेला भन्नुहुन्छ नि,
नाम
डाक्टर दिवस नेउपाने, डाक्टर दिवस नेउपाने।
मेरो कुरा क्यामेरा त्यहाँ
दिवस नेउपाने। ल, डायलिसिस भएको ठाउँमा अब डायलिसिस भएकोले चाहिँ उहाँले चाहिँ हामीले यस्तो लेख्छ कि हामीले चाहिँ सर्नुलाई चाहिँ हामीले चाहिँ ओभरनाइट हामी पनि सर्नु सक्दैन भन्छ। उहाँले सर्ने हामीले सबै मागिरहेको छ।
त्यो डाक्टर साहबबाट सुन्नु न, डाक्टर।
होइन, यो उहाँ डाक्टर होइन, यो अर्कै डाक्टर, यो डायलिसिसको होइन।
उहाँ पनि डक्टर हो नि, उहाँलाई सोध्नु न।
हामी डक्टरले चाहिँ
उहाँलाई सोध्नु एनआइसियु बनाउनलाई कति वर्ष लाग्छ तपाईँहरूको?
त्यसो भए तपाईँहरूलाई प्रयोग गर्न पाउँछ होइन? डायलिसिस सेन्टरमा नै त्यसै मान्छे लगेर पेसेन्टलाई लग्नु न।
हामीले एनआइसियु आज तपाईँको
आइसियुमा नि, आइसियु बनाउनलाई
यो अनुसार तपाईँहरू डायलिसिसमा पनि गएर सबै मान्छेलाई निकाल्न मिल्यो नि, होइन?
तपाईँहरू क्याओस मात्र क्रिएट गर्न खोजिराख्नु भएको छ। तपाईँहरू
तपाईँको कुरा होइन, यो तपाईँले कुरा गर्ने होइन, डक्टरले पेसेन्टको मात्रै कुरा गर्ने।
हामी आएर हामी पेसेन्टकै दायित्वको लागि आएको हो, नत्र हामीसँग कन्सर्न विषय पनि होइन सर। हेर्नुहोस् यो।
गर्नलाई आइरहेको छ।
डक्टरले कुरा गर्ने होइन, डक्टरले त तपाईँले कन्भिन्स गरेर लग्नलाई मात्रै आउँछ।
सुन्नुहोस्, स्वर ठुलो गरेर जितिँदैन म्याम, स्वर ठुलो
सर्वोच्चको नियम सर्वोच्चको कुरा नमान्ने, त्यसपछि अहिले हामीलाई त्यो
बुझेँ।
होइन, तपाईँहरू हेल्थतिरको तपाईँहरूले गर्नु।
हेल्थको ठिक छ, हेल्थ मात्र होइन नि, हेल्थ नीति नियम कानुन भन्ने कुरा त सबैले मान्नु पर्यो
उहाँहरूले कुरा गर्छ नि यस्तो।
नीति नियम कानुन छ, तर नीति नियम कानुन छ भने नीति नियम अनुसार मलाई सजाय दिनुहोस् भनेको नि।
नि। तपाईँले सजाय त यहाँ सर्वोच्चले खाली गर्नु भनेर पठाइरहेको छ, त्यही त भन्यो त।
सजाय दिनुहोस् न, सजाय दिनुहोस्। तर तपाईँले चाहिँ बिरामीहरूलाई चाहिँ तपाईँले
अरू के चाहियो त?
इन्फ्रास्ट्रक्चर हटाउनुहोस् त्यहाँ यतापट्टिको ब्लकबाट भनेकै त्यही हजुरको लागि सजाय हो सर।
होइन, सजाय मलाई दिनु पर्यो, डक्टरलाई बिरामीहरूलाई सजाय दिने होइन।
हामीले कहिले दियौँ?
मेरो धनेन्द्र श्रेष्ठ।
तपाईँहरू आफ्नो गोरुको 12 टक्का भने जस्तो गर्नुहुन्छ।
होइन, तपाईँले 40-50 जना लिएर आतङ्क फैलाउनु तपाईँले, अब मलाई चाहिँ तपाईँले के हो गर्यो?
आउँदासम्म के आतङ्क
मलाई घसेटेर होइन, मलाई घसेटेर लग्ने चाहिँ तपाईँको मान्छेहरू, तपाईँको मान्छेले मलाई घसेटेर दुई तल्ला चाहिँ होइन बुढो मान्छेलाई यसलाई चाहिँ तपाईँले लग्ने त तपाईँले गर्ने र म के होस् फैलाइरहेको किन तपाईँले सबै तरिकाले गर्नु सक्दैन?
किनेर आएको छ, हेर्नु सक्नुहुन्छ।
लगेको छ। त्यस्तो तपाईँले चाहिँ तपाईँको मान्छेले चाहिँ यो अस्पतालको व्यवस्थापनले तपाईँलाई थाहा छ होइन, विधेयकमा तपाईँले होइन त्यो अस्पतालको व्यवस्थापन यसो सुन्नु पाउँदैन तपाईँहरूले, होइन? तपाईँ अरू कुनै अस्पतालमा यस्तो प्रयोग गर्नु
सर्वोच्चलाई त मान्नु भएन। तपाईँको यहाँको विधान के हो त?
होइन, सर्वोच्चले मान्यो भने ठिक छ, उहाँले गलत गरेको चाहिँ उहाँ तपाईँले गलत गरेको तपाईँले सजाय पाउनु पर्यो, मैले गलत गरेको मैले पाउनु पर्यो सजाय।
ऐन कानुन भन्दा
म सजाय भुग्नु तयार छ, आफ्नो बिरामीहरूको लागि म सजाय भुग्न तयार छ। म चाहिँ बिरामी चाहिँ रोक्नु
नेपालको संविधानभन्दा माथि हुनुहुन्छ तपाईँले
छैन।
अब हामी यसरी सर्छौँ, यति समय यो हो, अब यो बिरामीको यसो गर्छौँ भने हजुरले त्यो सहजीकरण गरिदिनु हो क्या?
तपाईँको हुन्थ्यो भने तपाईँले त्यो जेनरल क्याबिन कतापट्टि हाई केयर
अब त्यो बाटै जानु न तपाईँ। हामीले हेरेर जेनरल क्याबिनको राखेको पेसेन्टलाई।
21 गते आउँदाखेरि तपाईँको 3वटा बिरामी थियो। 21 गतेपछि तपाईँको आजसम्म आउँदाखेरि तपाईँले 16 जना नयाँ त्यहाँ इनरोल गरिराख्नु भएको छ।
हामीले हेरेको छौँ।
छ भने तपाईँले नयाँ बिरामी बारम्बार त्यहाँ किन इनरोल गर्नु भएको छ?
आइसियु कहाँ लग्ने हामीले?
त्यो हामी आइसियुमा छिरेको थियौँ है।
आइसियुमा
पुरा खोलेर राख्यो। होइन,
अहिले हामीले जहाँनिर सुन्नु, हजुरको जहाँनिर पेसेन्ट छ नि त्यो आइसियु होइन क्या म्याम, है? त्यति त हामी पनि बुझ्दछौँ। अहिले जहाँनिर हजुरहरूको 4जना 5जना पेसेन्ट छ,
तपाईँहरू उता पनि गएछ, आइसियुको पुरा ढुक्का
बिरामी कम छ भनेर हेर्नुहोस्, तपाईँले चाहिँ यो अलिकति यो अस्पतालको कुरा बुझ्नु पर्यो। यहाँ अस्पताल राख्दाखेरि
हजुरले
आइसियु पुरा खोलेर आइसियुमा गएको छैन।
यत्रो प्रबन्धक निर्देशक हुनुहुन्छ, के हिसाबले देशको कानुन नियम कानुन
अस्पतालमा चाहिँ तपाईँले बिरामी नराखेको भने हाम्रो अस्पतालमा त्यहाँ 10% त्यहाँ छ, हामी तपाईँलाई पुरा अस्पताल बन्द गर्नु चाहिँ कसरी भन्नुहुन्छ तपाईँ?
पुरा बन्द गर्नु भनेकै छैन।
जब आइसियु त्यहाँ छ भने
यतापट्टि सिफ्ट गर्ने तदारुकता देखाइदिनु पर्यो क्या।
आइसियु त्यहाँ छ, आइसियुमा बिरामी नराखेको भने आइसियु लग्नुपर्ने बिरामी चाहिँ आफ्नो चाहिँ स्वेच्छाले चाहिँ खुसीले जाँदैन आइसियुमा।
सुन्नु सर, तपाईँले हस्पिटल सञ्चालक भइसकेपछि नि आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ। तपाईँसँग बिरामीलाई एकोमोडेट गर्ने इन्फ्रास्ट्रक्चर छैन भने तपाईँले आइसियु भन्दै राख्नु पाउनुहुन्छ।
माथि फेरि अब उहाँले डाङडुङ गर्नु गएको छ भने हामीले
दुवै पक्षले यसरी वाद विवाद मात्रै गरेर त सुल्झिँदैन, एउटा कमन मिड पोइन्टमा आउनुहोस्। तपाईँहरू चाहिँ कति टाइम फ्रेम चाहिँ कति चाहियो?
एप्लिकेसन दिनु पर्यो नि त उहाँहरूले एप्लिकेसन दिनु पर्यो नि त यो अनुसार भनेर।
त्यो बाहेक हामीलाई चाहिँ यस्तो गर्न आइरहेछ, दिइसक्यो।
त्यही त एउटा टाइम फ्रेम दिएर यति टाइममा चाहिँ
हामीले सरी पनि सकेका छौँ, हामीले 7-8 डिपार्टमेन्ट सरिसक्यौँ, सर्नु सक्ने सरिसक्यौँ।
हजुर,
अब टाइम लाग्ने त अनि
होइन, कति टाइम चाहिँ चाहिन्छ भनेर बरु महानगरमा गएर एउटा
सरिसक्यौँ भन्दै पेसेन्ट थप्दै गरेर हुन्छ सर।
पेसेन्ट त
त्यो ब्लक होइन, पेसेन्ट थप्नु
त्यो बच्चा चाहिँ बिरामी भएर सिकिस्त भएर चाहिँ आइसियुको उपचार चाहेको हुनाले आइसियुमा पठाउँछ।
ठिक छ, आइसियु एनआइसियु विकल्पहरू हस्पिटल तन्नै छ सर।
टन्न छैन। यस्तो तपाईँले यस्तो एनआइसियु तपाईँले नेपालभरिमा कहीँ खोजेर मलाई देखाउनुहोस् न।
त्यो हुँदा सार्नु पर्ला।
होइन, त्यस कारणले यहाँ जुन यहाँ अब तपाईँ पनि पद्मज्योतिको तर्फबाट बहस गरिराख्नु भएको छ।
कानुनी हिसाबमा तपाईँ
सार्वजनिक जनताको तर्फबाट चाहिँ तपाईँले बहस गर्नुहोस् न। उहाँ हाम्रो नगर प्रमुख त जनताको हितको लागि चाहिँ चारैतिर चाहिँ आफ्नो शक्ति परिचालन गरिरहेको छ। यहाँ उल्टो भइरहेछ। यहाँ जनताको हित विपरीत चाहिँ एउटा व्यक्तिगत हितको लागि चाहिँ व्यक्तिगत स्वार्थको लागि चाहिँ यो चाहिँ ठुलो शक्ति चाहिँ प्रदर्शन भइरहेछ।
म काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागदेखि डाक्टर दिवस नेउपाने।
यो ग्रान्डी हस्पिटलमा देख्यौँ, तपाईँहरू के कार्यान्वयन गर्न आउनु भएको छ खासमा?
ग्रान्डी सिटी हस्पिटलको चाहिँ हामीले अब जुन सर्वोच्च अदालतले पहिला सुरुमा महानगरको न्यायिक परिषद हुँदै जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतले जुन फैसला गरिसकेको छ, त्यो जुन अहिले ग्रान्डी सिटी हस्पिटल अवस्थित भएर जुन चलिरहेको छ, दुईजना दाजुभाइहरूको उहाँहरूको आपसी झमेलाको कारणले गर्दा जुन सिर्जना भयो र वादी प्रतिवादीमध्ये एकजनाले मुद्दा हारिसकेपछि जुन घर खाली गरी पाऊँ भनेर जुन निवेदन गर्नुभएको थियो, त्यहीलाई हामी कार्यान्वयन गर्न यहाँ आइपुग्दाखेरि आजभन्दा 15 दिन अघि पनि हामी यहाँ आइपुगेका थियौँ र महानगरको टोलीले त्यति बेला पनि जुन खाली गर्नुपर्ने स्थानमा सञ्चालन भएको जेनरल बेड, क्याबिन, आइसियु, एनआइसियुदेखि लिएर सबै एकैचोटि रातारात, हस्पिटल भनेको संवेदनशील क्षेत्र हुनाले रातारात सबै चेन्ज गर्न मिल्दैन र यसलाई समय लाग्छ र समय लागेको समय अनुकूल महानगर पनि यो कुरामा संवेदनशील छ र लाग्ने समय महानगरले पनि प्रोभाइड गर्छ र गर्नु पनि पर्छ। त्यही क्रममा हामीले अस्ति आजभन्दा 15 दिन अघिको भिजिटमा उहाँहरूलाई अब नयाँ बिरामीहरू इनरोल नगर्नु होला, यो क्याबिनहरूमा स्पेसल क्याबिन भनेर जुन हजुरहरूले राखिरहनु भएको छ भन्दाखेरि लास्ट टाइम आउँदाखेरि हामी त्यहाँ 3 जना बिरामी एभाइलेबल भएकोमा अहिलेको यो 15 दिन अन्तरालमा हामीले फेरि 16 जना नयाँ बिरामी एडमिट भएको पायौँ रजिस्टरहरू हेर्दाखेरि र अहिले पनि हाल पनि 6 जना बिरामीहरू भर्ना हुनुहुँदो रहेछ। जुन कुरा भनेको चाहिँ हामीले उहाँहरूलाई जुन निर्देशन गरेको छौँ त्यसको ठाडो अवज्ञा गरेको हुनाले चाहिँ अब हामीले यो डिसिजनलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर महानगर अगाडि आएको हो र जुन वातावरणको यहाँ सिर्जना भयो त्यो सिर्जना निकै नै खेदजनक छ। उहाँ एकजना हस्पिटलको प्रबन्धक निर्देशक भएर सबै कुरा बुझ्ने मान्छेले पनि यो गर्नु एकदमै खेदजनक छ र महानगरपालिका यसको भत्सना पनि गर्दछ। र आगामी दिनमा अब यो यहाँ यस्तो क्याओस सिर्जना भइराख्दाखेरि बिरामीको स्वास्थ्यलाई मध्यनजर गर्दै हामी आफै नै अहिले पछाडि हटेर दुवै वादी प्रतिवादीलाई महानगरपालिकामै बोलाएर आपसी समझदारीमा कुरा भयो भने भयो, नभए कानुनको राय बमोजिम हाम्रो महानगरपालिकामा नि कानुन विभाग छ, त्यहाँ पनि हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूको राय बमोजिम थप अगाडि बढ्ने भने मङ्गलबारको लागि पत्र तयार गर्ने र स्वास्थ्य महानगरपालिकाको कानुन विभाग सँगसँगै वादी प्रतिवादीहरूको सामूहिक छलफल गरेर नै निचोड निकाल्ने भन्ने कन्क्लुजन निकाल्दै हामी अहिले यहाँबाट बिदा हुन खोजेका छौँ।
कानुनी प्रक्रियामा उहाँहरू हारिसक्नु भएको छ।
कानुनी प्रक्रियामा हारिसकेको त हाम्रो 3 लेभल्स अफ कोर्ट छ हाम्रो कन्ट्रीमा। सुप्रिम कोर्टले नै त्यो भनिसकिसकेपछि अब सुप्रिम कोर्टभन्दा माथि त नेपालको संविधान मात्र हुन्छ होइन। अब त्यही भएर कानुनी प्रक्रियामा हारिसक्नु भएको छ र जुन उहाँको प्रेजेन्टेसन छ, यो प्रेजेन्टेसन हेर्दाखेरि चाहिँ उहाँले आफूले हारेको पनि एडमिट गरिराख्नु भएको छैन र हामी महानगरपालिकाबाट आइराख्दाखेरि महानगरपालिकाप्रति उहाँले देखाउनु भएको एटिट्युड र जुन लालछना महानगरपालिकाप्रति उहाँले लाउनु भयो यो निकै नै खेदजनक छ।
जसरी तपाईँहरू चाहिँ धेरैजनाको टिम आएर चाहिँ हामीलाई चाहिँ धरकपट गर्यो भन्ने खालको उहाँको आरोप पनि छ।
अब त्यो धरकपटको आरोप त हजुरहरू साक्षी नै हुनुहुन्छ। हामीले कसरी सौहार्दपूर्ण वातावरणमा हामी त विशेष गरी हाम्रो नगर प्रहरी बलका साथीहरू सकेसम्म बिरामीहरू सबै इभ्याकुएट गरेर बिरामीहरूलाई उचित र सुरक्षित स्थानमा स्थानान्तरण गरेर जुन बन्द गर्नुपर्ने हो संरचना त्यसलाई ताला लगाउने हामी मानसिकताले आएका थियौँ र यहाँ जुन उहाँहरूले सिर्जना गर्नुभएको अवस्थाले गर्दाखेरि हामी त्यो गर्न सफल भएनौँ र हाम्रो बिरामीहरूसँग पनि हजुरहरूले बुझ्दा पनि हुन्छ, हामीहरू बिरामीहरूप्रति निकै नै संवेदनशील भएर बिरामीहरूको उहाँहरूको मागलाई नै मध्यनजर गर्दै र उहाँहरूले जे चाहनुहुन्छ, यहीँ हस्पिटलमा उपचार गर्न चाहनुहुन्छ कि अन्यत्र कुनै हस्पिटलमा लगेर उहाँहरू उपचार गर्न चाहनुहुन्छ, त्यो सबै बिरामीको फिलिङ्स र बिरामीहरूको एटिट्युडप्रति हामी डेडिकेटेड भएर नै हामीले अहिलेलाई यो स्थगन गरेका हौँ।
जसरी यो ग्रान्डी सिटी हस्पिटल होइन है, जहाँ तपाईँहरूले अहिले खाली गर्दै हुनुहुन्छ, जुन एउटा कार्यान्वयन गर्न आउनु भएको छ नि, यो चाहिँ यो हस्पिटल सञ्चालकको दाईको भवन हो।
हजुर हजुर। अब यो भवनहरू के के हो उहाँहरूको छुट्टै इस्यु होला होइन। मेन कुरा भनेको हामी महानगरपालिका भनेको एउटा नियमनकारी निकाय र जस्टिस गर्ने निकाय भएको हुनाले कोही पनि व्यक्तिले यो मेरो संरचना हो, यसलाई खाली गरी पाऊँ, यो मैले कोर्टबाटै पनि मैले यो जितिसकेँ भनेर सबै यथेष्ट प्रमाणहरूका साथ उहाँहरूले पेस गरिसकेपछि हामीले त्यो उहाँहरूलाई जुन उहाँ आफ्नो अधिकार छ नि जुन दिलाउनुपर्छ, त्यहीको लागि नै हामी यहाँ आएका हौँ। हस् हस्, thank you.
हस्, धन्यवाद।